बोलिए भागवत महापुराण को। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा व्यासजी महाराजले श्लोक लेख्नुभयो, रचना गर्नुभयो। भागवत महापुराणको रचना वेदव्यास भगवानले गर्नुभएको छ। पहिलो श्लोक लेख्नुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञाः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयाः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जो भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त ब्रह्माण्डको निर्माण हुन्छ। भगवान नारायण नै पालन गर्नुहुन्छ और संहार गर्नुहुन्छ। यस्ता भगवान श्रीमन नारायण चार्थे सोभिज्ञाः स्वराट, स्वराट स्वयमेव राजते इति स्वराट, जो सदैव अपने स्वरूप में ही स्थित प्रतिष्ठित रहनुहुन्छ, यस्तो स्वराट भगवान जसले आदि कवि ब्रह्माजीलाई पनि वेदादि शास्त्रको ज्ञान दिनुभयो। कस्तो वेदको ज्ञान त भन्दा मुह्यन्ति यत् सूरयाः, यस्तो वेदको ज्ञान प्रदान गर्नुभयो जसलाई सुनेर ठुला ठुला ऋषि मुनि ज्ञानी जन मुनि जन पनि मोहित हुन्छन्। यस्ता भगवान श्रीमन नारायण जसले यो धरतीलाई बनाउनु भएको छ। अच्छा, एक बात हजुर चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्, भगवानले यो सुन्दर जगतलाई बनाउनु भयो हैन? भगवानले यो विशाल ब्रह्माण्डलाई बनाउनु भयो कसरी? आफ्नो मायाद्वारा। तर पनि सर्वथा भगवान मायाबाट पर बस्नुहुन्छ, कहिले पनि मायाको असर भगवानलाई पर्दैन। सर्वथा मायाबाट दूर रहने वाले भगवान आफ्नो मायाले जगतलाई बनाउनु भयो। जगत हेर्नुहोस् कति सुन्दर छ। तेजो वारि मृदाम यथा विनिमयो, कहीँ जल छ, कहीँ स्थल छ, कहीँ पर्वत छ, कहीँ गुफा छ। हजुर आफ्नै पोखरालाई हेर्नुहोस् कति सुन्दर छ। आज बिहान सुबह हामीहरू गएका थियौँ गुप्तेश्वर भगवानको दर्शन गर्नको लागि। अत्यन्त सुन्दर स्थान। अहिले गर्मीको मौसम चलिरहेको छ, तर त्यहाँभित्र प्रवेश गरिसकेपछि एसीमा बसेको जस्तो फिल भयो। यो भगवानको शक्ति हो। पोखरा वास्तवमा भगवान निवास गर्नुभएको स्थान छ। यहाँ भगवानको शक्ति छ, लेकिन अनुभव गर्नको लागि भक्तिको आवश्यक छ। हजुरहरू यति सुन्दर स्थानमा पहिलो दिन नै मैले भनेको थिएँ, हजुरहरू स्वर्गमा बस्नुहुन्छ। यस्तो दिव्य स्थानमा बसेर पनि भूमिको महिमालाई नजान्नु हाम्रो अज्ञानता हो महाराज। यो स्थानको महिमालाई, गरिमालाई चिन्नुहोस्। यदि हजुर यो स्थानको गरिमालाई जान्न चाहनुहुन्छ भने त्यो स्थानमा गएर गुप्तेश्वर महादेव हजुर कति बार जानुभयो? कति बार? हजुर सैकडौँ बार हजुर जानुभयो होला। अब यहीँको वासी हुनुहुन्छ, गर्मी भयो भने पनि जानुहुन्छ होला। हजुरको कोही रिश्तेदार आयो कहीँ घुम्ने ले जाओ, अगर किसी ने कहा तो भी चले जाओगे, है ना? बार बार जानुहुन्छ, तर त्यहाँ गएर हजुरले के देख्नुभयो, के अनुभव गर्नुभयो? केवल हजुरले गुफालाई देख्नुभयो, केवल जललाई देख्नुभयो, केवल ठण्डक महसुस गर्नुभयो, केवल शीतलता प्राप्त गर्नुभयो, त्यति मात्र गरेर फोटो वगेरा खिचेर भिडियोज बनाएर वापस आउनुभयो भने त्यहाँ गएको कुनै अर्थ रहँदैन। धामको एक मर्यादा हुन्छ, भगवानको मन्दिरको एउटा मर्यादा हुन्छ। त्यहाँ गएर यदि वास्तवमा हजुर त्यो भूमिमा गहिरेर सोचेर डुब्नुहुन्छ, अनुभव गर्नुहुन्छ भने भगवानको वास्तविक भक्ति हजुरलाई प्राप्त हुन्छ। आज म गएँ भगवानको अगाडि जब दर्शन गर्ने सौभाग्य प्राप्त भयो, धन्यवाद छ युवक लामिछानेज्यूलाई। हजुरले आज म माथि ठुलो एहसान गर्नुभयो, एक भक्तलाई भगवानसँग मिलाइदिनु भयो। म निवेदन गर्न चाहन्छु, कहिले पनि मठ मन्दिरमा जाँदाखेरि ठुलो बनेर नजानुहोस्। आफूले आफूलाई भगवानको भक्त मानेर, भगवानको चरणको धुलो मानेर, सन्तको चरणको धुलो मानेर जानुभयो भने वास्तविक भक्ति हजुरलाई प्राप्त हुन्छ। भगवान त्यो अनुभव हजुरलाई अपने आप प्रदान गर्नुहुन्छ। भगवानको मन्दिर गएपछि केही क्षण त्यहाँ बसेर त्यो कृपाको अनुभव गर्नुहोस्। हजुरलाई भगवानले के दिनुभएको छ त्यसको अनुभव गर्नुहोस्। यदि नेत्र रसायो भने नयनबाट, आँखबाट एक बुँद आँसु मात्र पनि आयो भने भगवान हजुरलाई आफै प्राप्त हुनुहुन्छ। भगवानलाई पाउनको लागि भगवान कहिले पनि भन्नुहुन्न कि मलाई पाउनको लागि ठुलो ठुलो साधन गर्नुहोस्, तपस्या गर्नुहोस्, मलाई प्राप्त गर्नको लागि खुब धन चढाउनु पर्छ, सोना चाँदी अर्पण गर्नुपर्छ, केही पनि भगवानको माग छैन। भगवानको बस भक्तको लागि यति मात्रै छ। यदि हजुर मन्दिर गएर भगवानको सान्निध्यमा गएर एक बुँद आँसु प्रेमले भगवानलाई अर्पण गर्नुहोस्, भगवान आफै हजुरको पछाडि लागेर आउनुहुन्छ। यो भगवानको प्रेम हो। कथा पण्डालमा पनि त्यही नियम लागू हुन्छ। यदि हजुर यहाँ हिजोको दिनमा मैले भनेको थिएँ, शौनकादिक 88,000 मुनिहरूले जब श्री सूतजी महाराजलाई प्रार्थना गर्नुहुन्छ, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभ, अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि करोड सूर्य समान तेजस्वान हे सूतजी महाराज। यो शब्द शौनकादिक 88,000 मुनिहरूको थियो। यदि हजुर आफूले आफूलाई अज्ञान मानेर, दास मानेर, भगवानको सेवक मानेर कथा पनि सुन्न जानुहुन्छ भने यहाँबाट भगवानले हजुरलाई आफ्नो निज भक्ति, निज सेवा प्रदान गर्नुहुन्छ। जीवनमा कोसिस गर्नुहोस्, हे भगवान, मैले जीवनमा कमाएको उपलब्धि सबै हजुर छिनिदिनुहोस्, नाश होस्, मलाई न धन चाहिन्छ, न सम्पत्ति चाहिन्छ, न ऐस आराम ऐश्वर्य चाहिन्छ, केवल हजुरको शुद्ध भक्ति, शुद्ध प्रेम दिनुहोस्। भगवानको मन्दिरमा, भगवानको चरणमा केवल प्रेमको इच्छा, भक्तिको इच्छा लिएर जानुहोस्। यदि कृपा गरेर एक बार शुद्ध प्रेमको वरदान हामीहरूलाई प्राप्त भयो भने जीवनमा अरू केही पनि चाहिँदैन। हजुरले धन कमाउनुहुन्छ, धन नाशवान छ। हजुरसँग ठुलो ठुलो बङ्गला छ, त्यो पनि नाशवान हो। हजुरसँग ठुल्ठुला गाडीहरू छन्, त्यो पनि नाशवान हो। ठिक छ, जगतमा रहनको लागि सुविधाको आवश्यकता छ, तर त्यसले हजुरको आत्मालाई, मनलाई कदापि प्रभावित पार्न हुँदैन। भगवानसँग जहिले पनि भगवानको प्रेम भक्ति माग्नुहोस्। श्री राधा रानीसँग, श्री कृष्णसँग, श्री श्याम सुन्दरसँग, भगवान भूत भावन भोलेनाथसँग हर समय हर पल हजुर यो बिन्ती गर्नुहोस्, हे प्रभु शुद्ध भक्ति प्रदान गर्नुहोस्। जीवनमा अरू केही पनि चाहिँदैन। यो हाम्रो जिह्वाबाट भगवानको नाम यदि उच्चारण हुन्छ भने यो जीवन सफल भयो महाराज। हजुर यहाँ पोखरावासी समस्त पोखरेलीहरूलाई यो अवसर प्राप्त भएको छ। हजुर महिनौसम्म यो पण्डालमा बसेर कथा प्रवचन, भगवानका भजन, भगवानको नाम सङ्कीर्तन गर्न र श्रवण गर्न पाउनुहुन्छ। यो पनि भगवानको कृपा। समस्त देवी देवताको मैले वन्दन गरेँ। उसके बाद में सुन्नुहुन्छ व्यासजीलाई कसैले कि परम सत्य के हो। व्यासजी महाराज भन्नुहुन्छ, धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सताम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वराः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। परम सत्य हो कृष्ण कथा, भागवत कथा नै परम सत्य हो। बोले बांके बिहारी लाल को
जय हो।
आज साउंड में थोड़ा प्रॉब्लम हो रहा है भैया। भागवत नै परम सत्य हो। अब कसरी भागवत कथामा यस्तो के छ जसको कारण भागवत परम सत्य हो? व्यासजी महाराज भन्नुहुन्छ भागवत ग्रन्थ निर्मत्स छ, निर्मत सराणाम सताम। यस ग्रन्थमा कुनै पनि प्रकारको स्वार्थ छैन, निर्मत्स छ। हजुर सुरुबाट अन्तिमसम्म सुन्नुहोला, एक पनि कुरा स्वार्थको लागि छैन। समस्त कुरा हाम्रो कल्याणको लागि, हाम्रो उद्धारको लागि नै बताइएको छ। वेद्यं वास्तवमत्र वस्तु शिवदम, शिवदम शिवम कल्याणम ददाति इति शिवदम। जो हामी सबैको कल्याण दिनेवाला ग्रन्थ छ, वेदको वास्तविक तत्व हो। तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई नाश गर्नेवाला, दैहिक, दैविक और भौतिक तापलाई नाश गर्नेवाला श्रीमद् भागवत महापुराण महामुनि वेदव्यास जी द्वारा रचित श्रीमद् भागवत महापुराण यदि हामी श्रवण पान गर्छौँ भने हाम्रो जीवनको तापको नाश हुन्छ और हामी भगवानलाई प्राप्त गर्न सक्दछौँ। और सबसे ठुलो फाइदा के छ थाहा छ? शुश्रूषुभिस्तक्षणात्। उसी समय हामी जब भागवत यो नाम सुन्छौँ त्यही समय भगवान आएर हाम्रो चित्तमा निवास गर्नुहुन्छ। केवल निवास नै, वहीँ पर रहनुहुन्छ। यस्तो श्रीमद् भागवत कथा नै परम सत्य हो। बोलिए भागवत महापुराण को
जय हो।
एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना, थोड़ा प्यार से बोलो ना माँ। तत्पश्चात कसैले सोध्नुभयो व्यासजीलाई, प्रभु भागवत ग्रन्थ कथा परम सत्य हो भने यसको प्राकट्य कसरी भयो? त व्यासजी भन्नुहुन्छ, निगमकल्पतरोर् गलितं फलम् तरोर गलितम फलम, वेद रूपी कल्प वृक्षमा फलेको विगलित फल नै श्रीमद् भागवत रूपी फल हो। प्राकट्य कहाँ भयो? वेद रूपी कल्प वृक्षमा। अच्छा, यहाँ पर फल शब्दको उच्चारण भएको छ। फल तो खाने वाला वस्तु हो, तर यहाँ पर क्यों पिबत लिखा? यहाँ तो खादत लिखना था ना, पिबत लिखा इसलिए क्योंकि पिबत भागवतम रसमालयम, यो रस नै रसले पूर्ण छ, त्यसै कारण पिउनको लागि बताइएको छ। अच्छा, हजुरले यो विचार गर्नुहोस्, भागवत रूपी फललाई कसरी पिउने, कबसम्म पिउने त भन्दा जब तक हजुरको शरीर छ तबसम्म भागवत रूपी फललाई पान गर्नुहोस्। यस फलमा फ्याँक्नको लागि केही पनि छैन। हजुर 3 दिन भयो सुन्नुभएको, कोही पनि कुरा यहाँबाट सुन्न नलायक कुछ पनि छैन, हैन? सब ग्रहण गर्नको लागि योग्य छ। अन्य फलमा त फ्याँक्नको लागि छिल्का, बीज आदि हुन्छ, पर यस फलमा छैन। पिबत भागवतम रसमालयम, रस नै रसले पूर्ण भएको छ। मुहुरहो रसिका भुवि भावुकः, रसिक जन भावुक जन, कस कसले यो फललाई पान गर्न मिल्छ त भन्दा सबैले मिल्छ। जसको मनमा भगवान प्रति प्रेम छ, भक्ति छ, श्रद्धा छ, सबैले भागवत रूपी रसलाई पान गर्न मिल्छ। बोलिए भागवत भगवान को।
जय हो।
एक बार जोरले बोल दिनु ना, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी, फुल एनर्जी में बोल दो ना। एउटा कुरा भन्दिम, हजुरहरू सबैजना खुब राम्रो हुनुभएको छ, आफ्नो लागि ताली बजाउनुहोस्। भागवत कथा सबैले सुन्न पाइन्छ बराबर रूपमा। यहाँबाट अमृतको वर्षा निरन्तर भएको छ। अब त्यसमा कति ग्रहण गर्ने नगर्ने त्यो हजुरको हातमा छ, हो कि होइन? हजुरले जति आफ्नो पात्रमा भरेर लान सक्नुहुन्छ त्यति हजुरको लागि फाइदाको कुरा हो। प्यार से बोलो।
राधे राधे।
यहाँबाट अमृतको वर्षा भइरहेको छ। व्यासजी महाराज भन्नुहुन्छ, जो व्यक्ति भक्तिको साथमा आउँछ उसको लागि भागवत सुलभ छ। यदि हजुर मनमा घमण्ड लिएर, अभिमान लिएर, ईर्ष्या जलन भाव लिएर यहाँ आउनुभयो भने 3 घण्टा 4 घण्टा बसे तापनि त्यो गुण तत्त्वलाई हजुरले प्राप्त गर्न सक्नुहुन्न। यहाँ आइसकेपछि मनको लगाव करके भागवत कथा सुन्न पर्छ। अब फेरि कसैले व्यासजीलाई सोध्नुभयो, भागवतको बारेमा त हजुरले बताउनुभयो, त्यसपछि भागवतको कथा कहाँ श्रवण पान गराइयो? नैमिषारण्यको धरतीको वर्णन गरिएको छ। भनिन्छ जो व्यक्ति भगवानको कथा सुनेर भन्दछ अब भयो, अब बाँकी नै सुन्न सक्दिनँ, अब सुन्दा सुन्दै मन भरिसक्यो, त त्यही व्यक्तिले भन्न सक्छ जसले भगवानको नामको मर्मलाई बुझेको हुँदैन। त्यसै कारण तुलसीदास बाबा गोस्वामीजी भन्नुहुन्छ, रामचरित जे सुनत अघाई, रामचरित
राम चरित जे सुनत अघाए।
रामचरित जे सुनत अघाई,
राम चरित जे सुनत अघाए।
रस सक्यो त्यो उसैले भन्न सक्छ जसले भगवानको नामको रसलाई बुझेको हुँदैन। लेकिन प्यारे, अगर कसैले भगवानको रसलाई एक बार बुझ्यो भने भगवानको कथालाई छोडेर जाने मन नै गर्दैन। यदि हजुरले भागवतको कथालाई बुझ्नु भएको छ, मनलाई लगाउनु भएको छ भने हजुरलाई 4 घण्टा बितिसक्दा पनि जान मन हुँदैन। लेकिन हजुरले बुझ्नु नै भएको छैन, मन लागेको छैन भने 10 मिनट पनि 10 घण्टा जस्तो हुन्छ। सन्तहरू भन्नुहुन्छ भगवानको कथा कस्तो छ त भन्दा भगवानको कथा प्रेमको सागर हो। यदि कोही यो सागरमा डुब्यो भने उसको जिन्दगी सुन्दर बन्दछ। यो भवसागरबाट बेडा पार हुन्छ। यदि हजुर नदीमा जानुहुन्छ और गहराईमा जानुभयो भने मान्छे भन्छन् धेरै गहिरोमा नजानुहोस्, डुब्नुहुन्छ, डुब्नुभयो भने मर्नुहुन्छ। तर भागवत रूपी सागरमा, यो प्रेम रूपी अमृत रूपी समुद्रमा यदि डुब्नु भयो भने, नदीमा डुब्यो भने मरिन्छ और भागवत रूपी सागरमा डुब्यो भने तरिन्छ। त्यसै कारण आफ्नो मनलाई भक्ति रूपी सागरमा डुबाउने कोसिस गर्नुहोस्। त्यसपछि नैमिषारण्य क्षेत्रमा सुन्दर कथाको शुभारम्भ भयो। नैमिषे निमिषा क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासता। नैमिषारण्य क्षेत्रमा शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजलाई आसनमा विराजमान गराउनुभयो और सुन्दर प्रश्न गर्नुभयो। बडा ही दिव्य सवाल। यो सत्संग कबसम्म चल्यो त भन्दा सहस्र सममासत, हजारौं वर्षसम्म यो सत्संग चलिरह्यो। यो सत्संगको अन्त्य नै भएन। मुनिहरूले प्रश्न गर्नुहुन्छ, सूतजी महाराज भागवत कथा सुनाउनुहुन्छ। जस्तो म पनि यहाँ 14 दिनको लागि कथा सुनाउनको लागि आएको छु। धेरै ठाउँमा हर जग्गा 7 दिनमा भागवत कथा सुनाइन्छ। लेकिन म हजुरलाई निवेदन गरौँ, भागवत त अथाह समुद्र हो। भागवतको कथा वर्षौंसम्म भने तापनि कभी पूर्ण होनेवाला छैन, कहिले पनि खतम हुँदैन। जति हामी गहिराईमा जान्छौँ त्यति आनन्द बढ्दै जान्छ, कथा कहिले सिद्धिँदैन। र यहाँ त्यही भागवतलाई 14 दिनसम्म विस्तारपूर्वक म हजुरलाई श्रवणपान गराउँदैछु। प्यार से बोल दीजिए ना।
राधे राधे।
मुनिहरूले सवाल गर्नुभयो, कस्तो सवाल? मनुष्यको कल्याणको मुख्य साधन बताउनुहोस्। दोस्रो सवाल गर्नुहुन्छ, कथा त धेरै छ, कथा सार बताउनुहोस्। तेस्रो सवाल मुनिहरूले गर्नुभयो, भगवान स्वयं शक्तिशाली हुनुहुन्छ, देवकीको गर्भबाट अवतार भगवानले किन लिनुभयो? चौथो सवाल गर्नुहुन्छ, भगवानको अद्भुत चरित्र सुनाउनुहोस्। पाँचौं सवाल गर्नुभयो, भगवानको अवतार कति छ? और षष्ठम सवाल गर्नुहुन्छ, भगवान जब यो धरतीलाई छोडेर जानुभयो तत्पश्चात धर्म कम शरणम गतः, धर्म किसको कसको शरणमा गयो? यो 6वटा जुन प्रश्न छ यसलाई सबैले याद गर्न पर्ने सवाल छ। कोही साधारण प्रश्न छैन महाराज। केवल 6वटा सवालको जवाबको रूपमा पूर्ण भागवत कथा सूतजी महाराजले सुनाउनु भयो। यो प्रश्नमा गहिराई छुपेको छ। मनुष्यको कल्याणको मुख्य साधन के हो? मानवको कल्याण कसरी हुन्छ? देख्नुहोस्, पहिले साधु सन्तहरूले आफ्नो कल्याणको लागि त आफै साधन गर्न सक्नुहुन्थ्यो, कुछ उपाय गर्न सक्नुहुन्थ्यो, तर हामीहरूको लागि, सबैजनाको लागि, कलियुगी प्राणीको लागि प्रश्न गर्नुभएको छ, कलियुगका प्राणीहरू संसारमा भट्किन्छन्, 84 लाख योनिमा भट्किरहन्छन् और आफ्नो आत्मकल्याण कसरी गर्ने त्यो मार्ग थाहा हुँदैन। त्यसै कारण हे प्रभु, हजुर समस्त प्राणीको मुक्तिको लागि कोही न कोही साधन बताइदिनुहोस्। यति परोपकारी, यति हामीहरूको लागि सोच्नु भएको छ। मनुष्यको कल्याणको मुख्य साधन नै भगवत कथा हो, भागवत कथा हो। भागवत कथा सुन्यो भने, यो मनलाई भगवत चरणमा लगायो भने हाम्रो मुक्ति अवश्य हुन्छ। हजुरले सुन्नुभएको छ धुन्धुकारीको उद्धार भयो, राजा परीक्षितले 7 दिन कथा सुनेर उहाँको उद्धार भयो। कसरी भयो? केवल भागवत कथा सुन्नाले भयो। त्यसै कारण हामीहरू पनि भागवत कथालाई आनन्दले सुन्दछौँ, आफ्नो जीवनमा धारण गर्छौँ भने त्यसले हाम्रो कल्याण अवश्य गर्छ। लेकिन शर्त केवल एउटा छ, मन लगाएर स्वयं आउनुपर्छ, कसैको जबरजस्तीमा आउनु हुँदैन। अच्छा, यो कुरा भन्नुहोस् कि हजुरहरू आफ्नो मनले आउनु भएको छ? को को आफ्नो मनले आउनुभयो हात उठाउनुहोस् त। अच्छा, अरू को को अर्काले जबरजस्ती लाएको हुनुहुन्छ हात उठाउनुहोस् त। हाँ, एक दो जना जबरजस्तीमा आउनुभएछ। प्यार से बोल दीजिए ना। आफ्नो मनले नै आउनु पर्दछ। जबसम्म मन लाग्दैन तबसम्म शरीर मात्र बसेर कुनै अर्थ हुनेवाला छैन। सज्जन वृन्द, जुन दिन हाम्रो मन भगवानको चरणसँग जोडिन्छ त्यही दिन हामी मुक्तिलाई प्राप्त गर्न सक्छौँ। त्यसै कारण व्यासजी महाराजले भन्नुभएको छ, मुहुरहो रसिका भुवि भावुकाः, भावुक जन रसिक जन नै भागवत सुन्नको लागि अधिकारी छन्। जस्तो प्रकारले कुनै व्यक्तिलाई प्यास लागेको छ भने वो व्यक्ति आफै पानी खोज्दै खोज्दै जान्छ, कहाँ पानी पाइन्छ। यदि प्यास नै छैन, कसैले पानी दिएको छ भने पहिले सवाल गर्छ, यो कुनवाला पानी हो, कौन सा कम्पनी हो, कहाँबाट ल्याएको, फिल्टर गरेको छ कि छैन, कति रुपियाँको पानी हो, तमाम प्रश्न सोध्दछ। लेकिन यदि प्यास लागेको छ भने पानी देख्ने बित्तिकै वो तुरन्त पिउँछ, प्रश्न गर्दैन, साफ छ कि मैलो छ, कति रुपियाँको छ, महँगो छ कि सस्तो छ, पुछ्दैन, सोध्दैन, सिधा पानी पिउँछ। त्यस्तै प्रकारले यदि हाम्रो भित्र पनि भगवानको कथा सुन्नको लागि प्यास छ भने हामीहरू कहिले पनि अरू चिजमा विचार गर्दैनौँ, सिधै कथा सुन्नको लागि। जुन प्रकारले प्यासा व्यक्ति पानीको लागि तडपिन्छ, त्यस्तै प्रकारले हामीहरू पनि भगवानको कथाको लागि तडपिएर आएका हुन्छौँ। प्यार से बोल दीजिए ना,
राधे राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी। ए मेरी आमा बोल दो ना। दोस्रो सवाल, कथा तो धेरै छ, कथा सार बताउनुहोस्। कथा सार नै भागवत कथा हो। भगवानले देवकीको गर्भमा अवतार लिनुपर्ने कारण के छ त? तेस्रो सवालको जवाब, भगवान त स्वयं शक्तिशाली हुनुहुन्छ, आफ्नो लोकमा आफ्नो धाममा बसेर नै कंसको उद्धार गर्न सक्नुहुन्छ। यदि भगवानको अवतार नभइदिएको भएदेखि हामीहरू भगवानको यो कथा लीला सुन्न पाउँदैनथ्यौँ। भगवानको अवतारको धेरैवटा कारण छ। भगवानले अवतार नलिनु भएको भएदेखि हामी भगवानको कथा सुनेर यहाँ यसरी झुम्न पाउँदैनथ्यौँ। भगवानले लीला हाम्रो लागि छोडेर जानुभएको छ। माको प्रेम, आमाको मायालाई पाउनको लागि भगवानको अवतार भयो। भगवान जब कृष्ण बनेर आउनुभयो, माता देवकीको गोदमा, माता यशोदाको गोदमा भगवानले खुब प्रेम पाउनुभयो। भगवान पनि माया पाउनको लागि संसारमा आउनुहुन्छ।
भगवानको अद्भुत चरित्रको वर्णन गर्नुहोस् भन्दा सुतजी महाराज भागवत कथाको माध्यमबाट अद्भुत चरित्रको वर्णन गर्नुहुन्छ। पाँचवा सवाल थियो भगवानको अवतार कतिवटा छ? भगवानको अवतार त असंख्य छ, तर विशेष गरेर भागवतमा 24 अवतारको बारेमा वर्णन आएको छ। भगवानको पहिलो अवतार सनकादिक रूपमा, दोस्रो अवतार बराह रूपमा, तेस्रो अवतार नारदजीको रूपमा, चौथो अवतार नरनारायणको रूपमा, पाँचौं अवतार भगवान कपिल देवको रूपमा, छैटौं अवतार दत्तात्रेयको रूपमा, सप्तम अवतार यज्ञको रूपमा, अष्टम अवतार भगवान ऋषभदेवको रूपमा, नवम अवतार पृथुको रूपमा, दशौं अवतार मत्स्यको रूपमा, 11वां अवतार कच्छपको रूपमा, 12औं अवतार भगवानले लिनुभयो धन्वन्तरीको रूपमा, 13वां अवतार मोहिनीको रूपमा, 14वां अवतार नरसिंहको रूपमा, 15 नम्बरमा भगवानले वामन रूप लिएर आउनुभयो, 16वां अवतार परशुरामको रूपमा, 17वां अवतार वेदव्यासको रूपमा, 18वां अवतार भगवानले रामको रूपमा लिनुभयो, 19वां अवतार बलरामको रूपमा लिनुभयो, 20वां अवतार कृष्णको रूपमा, 21वां अवतार हरिको रूपमा, 22औं अवतार हंसको रूपमा, 23औं अवतार भगवान बुद्धको रूपमा और 24औं अवतार भगवान कलियुगको अन्तमा कल्की रूपमा आउनुहुनेछ। भागवतको अनुसार भगवानको रूप 24 अवतारको बारेमा वर्णन आएको छ, तर भगवानको अवतारको कुनै पनि गिन्ती छैन, संख्या छैन। अवताराह्य संख्येया हरेः सत्तो निधेर्द्विजाः यथा विदासिनाः कुल्याः सरासः स्युः सहस्रशः। भगवानको अवतार असंख्य छ। जस्तो प्रकारले प्रत्येक धुलको कण कणमा भगवान हुनुहुन्छ, सानो सानो जीवको भित्र पनि भगवान, ठुल्ठुलो जीवको भित्र पनि भगवान हुनुहुन्छ, हजुरभित्र पनि भगवान हुनुहुन्छ, हजुरभित्र पनि भगवान हुनुहुन्छ। भगवान त सर्वत्र विद्यमान हुनुहुन्छ। अनि भगवानको अवतारलाई हामी गन्न सक्छौँ त? सक्दैनौँ। अवतारा ह्यसंख्येया हरेः सत्तो निधेर द्विजाः। भगवानको अवतार असंख्य छ, लेकिन प्रमुख रूपमा 24 अवतारको वर्णन आएको छ। और ये 24 अवतार मध्ये दुईवटा अवतार कलापूर्ण अवतार हो। एते चांस कलह पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे। भगवान कृष्ण अवतार और राम अवतार कलापूर्ण अवतार हो। बोलिए राम कृष्ण भगवान को
जय हो।
भगवान राम अवतार लिएर जब आउनुभयो नि, संसारमा आइसकेपछि आफ्नो प्रत्येक धर्मको पालन गर्नुभयो। हामीहरू भन्दछौँ भगवान रामजीको कथा बडा प्रिय लाग्छ। हजुरले कहिले राम कथा सुन्नुभएको छ? छ कि छैन? छैन। चिन्ता नगर्नुहोस्, यही कोटी होममा राम कथा सुन्ने पनि अवसर हजुरलाई प्राप्त हुनेछ। प्यार से बोलो। भगवान रामजीको जीवनी कस्तो छ, उहाँको चरित्र कस्तो छ। अहिले हजुरले कृष्ण कथा, भागवत कथा सुन्दै हुनुहुन्छ। राम कृष्ण दुईजनामा, दुईवटा भगवानमा बहुत ज्यादा डिफरेन्ट छैन, अन्तर छैन। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपला एउटै हुनुहुन्छ, केही पनि अन्तर छैन। भगवान नारायणले नै राम रूपमा आउनुभयो और उहाँले नै कृष्ण रूप बनाउनुभयो। यदि रामजीको धनुष कृष्णजीलाई पकडाइदियो भने कृष्ण भगवान पनि राम जस्तो देख्नुहुन्छ। कन्हैयाजीको बाँसुरी रामजीको हातमा राखिदियो भने राम नै कृष्ण जस्तो देखिनुहुन्छ। रूपमा अन्तर छैन, स्वरूपमा अन्तर छैन, सम्पूर्ण गुण एउटै छ, पर थोडा सा थोरै थोरै अन्तर छ। कस्तो अन्तर? भगवान रामजी हुनुहुन्छ लीला पुरुषोत्तम और कन्हैयाजी हुनुहुन्छ लीला पुरुषोत्तम और रामजी हुनुहुन्छ मर्यादा पुरुषोत्तम। मर्यादा, भगवान रामजीले आफ्नो जीवनमा मर्यादाको पालन गर्नुभयो। जब भगवान कसैको पुत्र बनेर आउनुभयो भने एकदम कुशल पुत्र बन्नुभयो। दशरथको घरमा जब राम भगवान आउनुभयो, कुशल पुत्र हुनुभयो। पुत्रको धर्मलाई भगवानले हर परिस्थितिमा पालन गर्नुभयो। हामीहरू कस्तो छौँ? यदि पिताजीले अलिकति पनि गाली गरिदिनु भयो भने हामी गुस्सा हुन्छौँ, रिसाउँछौँ, हैन? हजुरको छोराछोरी हजुरसँग रिसाउनुहुन्छ कि हुँदैन? नरिसाउनुहुन्छ? हाँ, थोडा बहुत रिस्पोन्स आप भी दो, थोडा सिर हिला दो। हजुरहरूले पनि यस्तो गर्नुभयो भने थोडा और मन लाग्छ के, प्यार से बोलो। ए बाबा बोल्दिनु न, बोलो न मेरी माँ। माता पिताले थोरै ठुलो आवाजमा बच्चाहरूलाई गाली गर्नुभयो भने बच्चाहरू गुस्सा भएर खाना खान पनि आउँदैनन्, रुममा पुर्याइदिनु पर्छ। प्रत्येक पुत्रले आफूलाई रामजी जस्तो छोरा बनाउने कोसिस गर्नुहोस्। छोरा होस् त राम भगवान जस्तो। पिताको एक आदेशलाई पालन गरेर भगवान श्री राम वनमा जानुभयो। जबकि दशरथजीले आफ्नो मुखले भन्नुभएको थिएन, राम तिमी वनमा जाऊ। एक दिन पहिला भगवान श्री रामजीको राज्याभिषेकको तयारी भएको छ। माता कैकेयी क्रोधित भएर कोप भवनमा जानुभएको छ। कैकेयीको वचनलाई सुन्ने बित्तिकै दशरथजी व्याकुल हुनुभयो। दशरथको त्यो अवस्था देखिसकेपछि भगवान रामजी भन्नुहुन्छ, पिताजी म भन्दा ठुलो सौभाग्यशाली पुत्र कोही अरू हुनै सक्दैन। मेरो भाइ भरत राजा बन्छ भने म जंगलमा केवल 14 साल तक जीवनभर जंगलमा बिताउन सक्छु। राम भगवानको स्वभाव यस्तो थियो। भगवान राम एक मर्यादित पुत्र हुनुहुन्थ्यो। जीवनमा यस्तो मर्यादाको पालन भगवान रामजीले विवाह पनि एक गर्नुभयो। नत्र पुराणहरूमा शास्त्रहरूमा राजाले दुई चारवटा विवाह गरेको प्रसङ्ग हामीहरूले सुन्न सक्छौँ। दशरथ महाराजको 3वटी रानी हुनुहुन्थ्यो। अन्य धेरै राजाहरू जसको एक मात्र नभएर बहुत विवाह भएको छ। लेकिन भगवान रामजी पनि राजा हुनुहुन्थ्यो, तर उहाँले विवाह केवल एउटा गर्नुभयो। माता सीतालाई पत्नी बनाउनुभयो और सीता मैयाको अलावा अन्य सम्पूर्ण नारी उहाँको लागि या त आमा हुनुहुन्थ्यो या त दिदी बहिनी हुनुहुन्थ्यो। जीवनमा यति मर्यादा। हामीहरू भन्दछौँ नि, हामी यसलाई फलो गर्छौँ, उसलाई फलो गर्छौँ। म निवेदन गर्न चाहन्छु, यदि जीवनमा रामजीलाई फलो गर्नुभयो भने हजुरको जीवन सुध्रेर जान्छ। भगवान रामजीले गर्नुभएको चरित्रलाई देखेर आफ्नो जीवनमा धारण गर्ने कोसिस गर्नुहोस्। लेकिन आजकल त हामी कृष्ण भगवानको लीलालाई कपी गर्ने कोसिस गर्छौँ। अरे भगवानले 16,108 विवाह गर्नुभयो, हामीले दुई चारवटा गरे के बिग्रिन्छ? कलियुगी प्राणी आफूले आफूलाई भगवान कृष्णसँग कम्पेयर गर्ने कोसिस गर्छौँ, त कदापि सम्भव हुँदैन। सन्तहरू भन्नुहुन्छ भगवान रामजीले जे गर्नुभयो त्यसलाई गर्नुहोस्, और भगवान कृष्णजीले जे भन्नुभयो त्यसलाई गर्नुहोस्। यदि जीवनलाई सच्चाइको साथमा जिउन छ भने। भगवान रामजी भाइ हुनुभयो, कसैको दाई हुनुभयो, कस्तो दाई भाइको रिश्ता निभाउनुभयो। आफ्नो भाइ भरतलाई अयोध्याको राज्य दिनको लागि तुरन्त भगवान तयार। 14 साल वनमा जाँदा पनि भगवान हाँसेर जानुभएको छ। यदि हाम्रो जीवनमा अलिकति दुःख और सुख थोरै थोरै उतार चढाव आयो भने हामीहरू डिप्रेसनमा जान्छौँ। यदि आफूले सोचेको जस्तो भएन भने हामी खुब दुःखी हुन्छौँ, रुन्छौँ, कराउँछौँ, क्रोध गर्छौँ। हाम्रो क्रोधको स्थिति कस्तो हुन्छ? घरमा भएको बर्तन भाँडा सब तोडफोड गर्छौँ, जे हातमा आयो फ्याँकिदिन्छौँ, जो सामने आयो उसैलाई गाली गरिदिन्छौँ। त्यो साधारण मनुष्यको क्रोधको स्थिति हुन्छ। तर भगवान रामजीले सुन्नुभयो, राज्यको तयारी हुँदा हुँदै वनमा जाने कुरा सुन्दा पनि भगवानको चेहराको आकार अलिकति पनि बदलेन। जुन मुस्कान पहिले थियो त्यही मुस्कान पछाडि पनि थियो। हाँस्दै हाँस्दै मुस्कुराउँदै वनमा जानुभयो। आजकल हामीहरू दाजुभाइलाई महत्त्व दिँदैनौँ। एउटै आमाले जन्माएको छोराहरू पनि सबसे ठुलो दुश्मन, सबैभन्दा ठुलो शत्रु बन्छन्। किन? थोरै पैसा ज्यादा कमाई, यदि दाई भन्दा थोरै पैसा भाइले धेरै कमायो भनेदेखि त्यो भाइले दाईलाई दाई गन्दैन, आफ्नै दाईलाई गरिब मान्दछ। कसैको दाई धनी भाइ गरिब भयो भने भाइलाई भाइ मान्दैन। संसारको हर रिश्ता पैसाले जोडिएको छ, धनले जोडिएको छ। यदि हजुरसँग पैसा छ, धन छ भने कहिले पनि फोन नगर्ने रिश्तेदारहरू, परका रिश्ता नातेदारहरू पनि हजुरको आफन्ती बनेर आउँछन्। यदि पैसा छैन भने आफ्नै पनि कहिले पनि नबोल्ने हुन्छन्। यो संसारको स्थिति। त्यसै कारण म निवेदन गर्न चाहन्छु हजुरलाई, संसारिक वस्तुद्वारा, संसारिक कुराद्वारा आफूलाई दुःखी नगर्नुहोस्। यदि संसारको कुरामा लागेर दुःखी हुन थाल्नुभयो भने हाम्रो जीवनमा यति दुःख आउँछ, यति दुःख आउँछ, कहिले पनि हामी हाँस्नै सक्दैनौँ, हाँस्नै जान्दैनौँ। त्यसै कारण संसारको स्थितिलाई छोडेर भगवानको चरणमा मनलाई लगाउनुहोस्। हर पल हर समय भगवानको नाम जप्नुहोस्, त्यसैमा परम सुख परम आनन्द छ। बोलिए कृष्ण कन्हैया लाल को, भगवानको स्तुति, गुरुदेवको वन्दना गर्नुभयो।
जय हो।
जो सुखदेवजी महाराज जन्म लिने बित्तिकै वनतिर जानुभएको थियो, यस्ता परमहंस श्री सुखदेवजीको चरणमा बारम्बार नमन। त्यसपछि भगवानको वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणको वन्दना गर्नुभयो, माँ सरस्वतीको वन्दना गर्नुभयो, त्यसपछि व्यासजीको स्तुति गर्नुभयो र भागवत कथा सुनाउन प्रारम्भ गर्नुभयो। सूतजी महाराज भन्नुहुन्छ, मुनियो, भागवत कथा सुन्नको लागि मनमा भक्ति हुन आवश्यक छ। भक्ति पनि दुईवटा हुन्छ, एक सकाम भक्ति, एक हुन्छ निष्काम भक्ति। सकाम भक्तिको अर्थ थाहा छ हजुरलाई? छ कि छैन? छैन। सकामको अर्थ हो यदि हजुर भगवानको मन्दिरमा जानुभएको छ और भगवानको पूजा सेवा गर्नुभयो, त्यसको बदलामा हजुर भगवानसँग तमाम चिज माग्नुहुन्छ, त्यसलाई भनिन्छ सकाम भक्ति। हजुर दर्शन गर्न त जानुभयो, खुब नारियल जल सब कुछ लिएर जानुभयो, चढाउनु पनि भयो, पूजा पनि गर्नुभयो, त्यसपछि भगवानलाई मागिरहेका छौँ। अक्सर हामीहरू सबैको भक्ति यस्तै हुन्छ, सकाम भक्ति। हे प्रभु, हजुर मलाई यो दिनुहोस्, कोही भन्नुहुन्छ हाम्रो खुब पैसा कमाई होस्, हाम्रो दुकान मजाले चलोस्, कोही भन्नुहुन्छ छोराको राम्रो जब लागोस्, छोरीको राम्रो जब लागोस्। हामी भगवानसँग पनि खुब ज्यादा चिज माग्छौँ। यसलाई भनिन्छ सकाम भक्ति। तर निष्काम भक्तिको अर्थ हो हामी कहिले भगवानसँग कुरा माग्दैनौँ, वस्तु साधन माग्दैनौँ, सुविधा माग्दैनौँ, तर पनि भक्ति गरिरहन्छौँ। त्यसलाई भनिन्छ निष्काम भक्ति। और यो दुईवटा भक्तिमा श्रेष्ठ भक्ति हो निष्काम भक्ति। यदि हजुरले भगवानसँग केही पनि माग्नु हुँदैन भने भगवान हजुरलाई सब कुछ दिनुहुन्छ। एउटा कुरा याद गर्नुहोला, मागेपछि सिर्फ उति नै मिल्छ जति हजुरले माग्नुहुन्छ, और नमाग्यो भने त्यति मिल्छ जति हजुरले सोच्नु पनि भएको छैन। हो कि होइन? यो कुरा सत्य हो। एक बार एउटा सानो बालक दुकानमा गएछ आफ्नो माको साथमा, आमाको साथमा, और दुकानदारले त्यो बालकलाई आउने बित्तिकै हेरिरहेको छ। आमाले चिजहरू सामानहरू किन्नुभयो, त्यसपछि त्यो बालक एउटा मिठाईको डब्बामा हेरिरहेको छ। दुकानदार भन्नुहुन्छ, बालक तिमीलाई यदि खानु छ भने निकालेर खाऊ, तर उसले खाएन। मान्दै मान्दैन, आफ्नो हातले लिनै मानेन। अन्तिममा दुकानवाले दाईले, पसले दाईले डिब्बाबाट आफ्नो हातको एक मुठी चक्लेट निकालेर त्यो सानो बच्चाको हातमा राखिदिनु भयो। त्यति बेला उसले दुईवटै हात थाप्यो, पुरा हात भरियो, दुईटा हात भरियो। अरू चक्लेट लिएर बाहिर आयो। आमाले सोध्नुभयो, बेटा तिमीले किन आफ्नो मनले ननिकालेको, किन त पसलको दाईले दिनेसम्म बेलाको इन्तजार गर्नुभएको? तब छोरा भन्नुहुन्छ कि आमा, यदि मैले आफ्नो हातले निकालेको भए सिर्फ उति निक्लिन्थ्यो जति मेरो हातमा सामर्थ्य छ, हैन? त्यति नै चक्लेट मैले डब्बाबाट निकाल्थेँ जत्रो मेरो हात छ, हात छोटो छ, सानो छ। और दाईले दिँदा मेरो एउटा हात होइन दुईवटै हात भरियो, यानि उहाँको हात ठुलो छ, आफ्नो मनले दिनुभयो, मेरो त दुईवटै हात भरियो, यसमा फाइदा त मेरो भएको छ। त्यस्तै हामीहरू पनि भगवानका बालक हौँ, बच्चा हौँ। यदि हामी भगवानको अगाडि गएर माग्छौँ भने हामी भगवानको बालक हौँ, कति सामर्थ्य होला, कति माग्न सकिएला। मागेपछि सिर्फ उति नै मिल्छ जति हामीले मागेको हुन्छ, नमागेपछि भगवानले वो सब दिनुहुन्छ जति हाम्रो सोच पनि छैन होला। प्यार से बोलो। और म निवेदन गर्न चाहन्छु, भगवानसँग नमाग्नुहोस्। अच्छा, हजुरको बाल बच्चाहरूलाई कहिले जब बालक सानो हुन्छन् त्यति बेला हजुर बालकले कहिले माग्छ चिज हजुरसँग? मागेको छ कि छैन हजुरको बच्चाले? हाँ, मन्दिर जाँदा, मेलामा जाँदा, उत्सवमा जाँदा खिलौनाको जिद गरेर सबको बच्चा रुन्छन्। तर जब बच्चा बोल्न सक्दैन, उसलाई थाहा हुँदैन, भोक लागेको बताउन आउँदैन, प्यास लागेको भन्न आउँदैन, त्यति बेलासम्म कसलाई थाहा हुन्छ? आमालाई थाहा हुन्छ। आफ्नो बच्चाको हर मोमेन्ट माले बुझ्न सक्छिन्। कति बेला बच्चालाई भोक लागेको हुन्छ, कति बेला प्यास लागेको हुन्छ, कति बेला पानी खानेको मन हुन्छ, आमाले बुझ्नुहुन्छ नि, होइन? र आमाले आफ्नो मनले उसलाई भोजन खुवाउनुहुन्छ, पानी पिलाउनुहुन्छ, सब कुछ गर्नुहुन्छ। त्यस्तै हामी पनि भगवानका साना बालक हौँ और भगवानलाई थाहा छ कुन बेला हामीलाई के को आवश्यकता छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। लेकिन के गर्नु, यदि भित्रबाट बानी छ माग्ने, त्यो बानीलाई छोड्नै सक्दैन। भन्छन् व्यक्तिहरू भित्र जे हुन्छ त्यो बाहिर प्रकट भइहाल्छ, जति लुकाउन खोजे पनि आफ्नो बानी निस्किन्छ नै। बोलो न। एक बार एउटा व्यक्ति थियो, ससुराल जाँदै थियो, ससुराली जाँदै थियो।
अभी नयाँ नयाँ विवाह भएको थियो और जब कसैको बिहे नयाँ नयाँ हुन्छ नि, ससुराली पनि खुब राम्रो लाग्छ। र त्यही विवाह 10 साल 12 साल 15 साल भइदियोस् त ससुराली जानै नपरे हुन्थ्यो जस्तो हुन्छ। हो, हजुरहरूलाई हुन्छ यस्तो? हाँ, नयाँ नयाँमा ससुराली खुब राम्रो लाग्छ, खुब मनपर्छ। सासू माको हातबाट बनाएको भोजनको इन्तजार गरिन्छ। जब पुरानो हुन्छ विवाह त्यसपछि ससुराली पनि मन पर्दैन। प्यार से बोलो। एउटा व्यक्तिको विवाह भएछ, नयाँ नयाँ शादी भएछ। अब पहिला पहिलाको जमानामा चलन थियो विवाहको तुरन्त विदाई हुँदैन थियो। हजुरले सुन्नुभएको होला, हजुरआमाको पालामा विवाह भएको 2 साल बाद 3 साल बाद विदाई हुन्थ्यो। एउटा व्यक्तिको विवाह भएछ, पहिलाको जमानाको कुरा। अब जस्तो उसलाई खुब पत्नीको याद आएछ, अब नयाँ नयाँ शादीमा याद पनि आउँछ। अब वो ससुराली जान खोजेछ और उसले विचार गर्यो ससुरालीमा धेरैजना व्यक्ति भेटिन्छन्, नयाँ नयाँ ससुराली, और उसले खुब राम्रो कपडा लगाएछ, सुन्दर बनेर मेकअप सेकअप गरेर ससुराली तयार भएर जाँदै थियो। तर एक्लै व्यक्ति जाँदै थियो। रस्तामा जब पुग्यो साथी भेटियो। साथीले सोधेछ, भैया कहाँ जाँदै हुनुहुन्छ हजुर? उसले भने ससुराली जाँदैछु। अच्छा, एक्लै? उसले भन्दछ एक्लै हो, जाने कोही छैन, अब गएर श्रीमतीजीलाई पनि साथमा ल्याउनेछु। अरू उसले भन्यो यदि खाली भएदेखि तिमी हिँड मेरो साथमा साथी बनेर। अब त्यो व्यक्ति जुन त्यो ससुराली जान लागेको दुल्हा थियो, उसको साथीले भन्यो पहिलेबाट भन्नु पर्थ्यो, 2 दिन अगाडि 3 दिन अगाडि म पनि राम्रो कपडा सिलाउँथेँ। अच्छा, आफ्नो मित्रको ससुराली जाँदाखेरि पनि तयार भएर जानुपर्छ, नराम्रो लुगा लाएर जानु हुँदैन। नराम्रो भएर गयो भने सबैले कुरा काट्छन्। प्यार से बोलो। अब उसले भन्यो मसँग त कपडा पनि छैन, 2 दिन पहिला भनेको भए राम्रो कपडा बनाउँथेँ, राम्रो भएर जान्थेँ, अहिले तुरन्त कहाँबाट कपडा नयाँ लाउँ? अब साथीले भनेछ मसँग छ कपडा, हजुर त्यही धारण गर्नुहोस्। अब उसले त्यो कपडा धारण गरेर साथमा ससुराली गएछ। अब ससुरालमा ज्वाइँ साहबको खुब सुन्दर सम्मान स्वागत भएको छ। ससुरालीमा सासू ससुरले सोध्नुभयो कि ज्वाइँ साहब हजुर कस्तो हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, कुराकानी भयो। ज्वाइँ साहब हजुरसँग यो को हुनुहुन्छ, हजुर साथमा को आउनुभएको छ? अब ज्वाइँको धेरै बोल्ने बानी थियो। अच्छा, धेरै बोल्ने मान्छे कहीँ न कहीँ गएर आफ्नो सब कुछ खोल्देर राख्छन्, कुरा निकालिदिन्छन्, भित्र भएको कुरा सब। बोल न। अब ससुरजीले सोध्नुभयो ज्वाइँ साहब हजुर त आउनुभयो, हजुरको साथमा को आउनुभएको छ? अब ज्वाइँ साहबले भन्नुभयो कि ससुरजी यो मेरो साथी हुनुहुन्छ और कपडा थिएन उहाँसँग, मेरै कपडा लाएर आउनुभएछ। अब साथीको बडा क्रोध आयो, अरे साथ आएको छु, दोस्ती निभाएर साथी आए, यहाँ पर बेइज्जती गरिदिने, मेरो बारेमा सोधेको थियो तिम्रो ससुरले कि मेरो कपडाको बारेमा, रिसायो। त्यसपछि त्यो भन्दछ कि अब म जान्छु, यहाँ बस्दिनँ, बेइज्जती को सहन्छ अर्काको ससुरालीमा आएर। रिसाएर जान थाल्यो। त्यसपछि त्यो व्यक्ति भन्दछ साथी नरिसाऊ, अब म कपडाको कुरा गर्दिनँ, अब भन्दिनँ यो कपडा मेरो हो भनेर। अब ज्वाइँको जब पहली बार ससुराल जान्छन्, सबैले अडोसी पडोसीले बोलाउँछन्, पडोसमा निमन्त्रण भयो हुन्छ नि, दाजुभाइको घरमा जानुपर्छ। अब जब अर्को घरमा गए ज्वाइँ साहब साथीलाई लिएर, कुराकानी भयो, भोजन प्रसाद भयो। त्यसपछि सोधे ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ? ज्वाइँ साहब भन्नुहुन्छ म ससुराल आउँदै थिएँ, एक्लै थिएँ, मेरो साथी पनि बडा राम्रो एकदम कुशल साथी हुनुहुन्छ, दोस्ती निभाउनु भयो, साथमा आउनुभयो और कपडाको कुरा तुरन्त मुखबाट आयो। अच्छा, जुन कुरालाई हामीहरू लुकाउन खोज्छौँ त्यही कुरा जल्दी निक्लिन्छ।
साथी मेरो हुनुहुन्छ और कपडा मुखबाट आयो, साथीले आँखा तरेर हेऱ्यो, त्यसपछि तुरन्त भन्दछन् कपडा मेरो होइन, उहाँकै आफ्नै कपडा हो। साथी त मेरो हुनुहुन्छ, कपडा उहाँको आफ्नै हो। अब उसलाई फेरि क्रोध आयो, फेरि पनि कपडा मेरो बारेमा सोधेको छ कि कपडाको बारेमा सोधेको छ, जब देखो बेइज्जती करते हो मेरी। अब वो फेरि पनि गुस्सा भएर घर जान थाल्यो। साथीलाई मनायो, अब म भन्दिनँ, कपडाको कुरै गर्दिनँ, एक बार क्षमा गरिदेऊ। अब फेरि अर्को घरमा गएको, भोजन प्रसादी भयो। मान्छेहरूले सोधे, ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ, एकदम मित्रता घनिष्ठ छ जस्तो छ। अब त्यसपछि ज्वाइँ साहब भन्दछन्, उहाँ मेरो एकदम परम मित्र हुनुहुन्छ, परम सखा हुनुहुन्छ, हमेशा साथ दिनुहुन्छ, साथी मेरो हुनुहुन्छ। और कपडा, फेरि पनि कपडा निक्ल्यो। साथीलाई खुब क्रोध आयो, आँखा तरेर हेरेको, त्यतिकैमा यो भन्दछन्, साथी त मेरो हुनुहुन्छ तर कपडाको म कुरै नगर्ने भनेको छु, कपडाको कुरा नगर्ने। यानि कपडाको कुरा नगर्दा पनि बार बार कपडा निक्लिरहेको छ। भन्नुको अर्थ, यदि हजुरभित्र जे चिज भरिएको छ त्यसलाई जति दबाउन खोजे पनि, जति लुकाउन खोजे पनि त्यो बाहिर प्रकट भएरै छोड्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना जी। तत्पश्चात भक्तिको महिमाको वर्णन श्री सूतजी महाराजले मुनिहरूलाई श्रवणपान गराउँदै हुनुहुन्छ। अगाडि अन्य विविध कथा प्रसङ्ग सुखदेवजी महाराज राजा परीक्षितजीलाई सुनाउनुहुन्छ। यो कथा भागवतमा सूतजी महाराजले शौनकादिक 88,000 मुनिलाई सुनाउनु भएको छ। श्री सुखदेवजी महाराजले राजा परीक्षितजीलाई सुनाउनुहुन्छ और मैत्रेयजी महाराजले विदुरजी महाराजलाई श्रवणपान गराउनु भएको छ। प्यार से बोल दीजिए ना, थोड़ा जोड़ से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। अब त्यसपछि श्री शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ कि प्रभु हजुरले भन्नुभएको छ कि मेरो गुरुदेव सुखदेवजी महाराज हुनुहुन्छ। सुखदेवजी महाराजले कसरी कहाँबाट कथा सुन्नुभयो त्यो पनि म जान्न चाहन्छु। तत्पश्चात श्री सूतजी महाराज भन्नुहुन्छ, एक बार गोलोक धाममा एउटा पक्षी थियो जसलाई लीला सुख पनि भनिन्छ। एक बार भगवान श्री कृष्णजी राधा रानीसँग कुरा गर्नुहुन्छ कि देवी अब धरतीमा गएर अवतार लिने बेला भयो, भक्तको कल्याण गर्नको लागि, धर्मको रक्षा गर्नको लागि धरतीमा हामीले अवतार लिनुपर्छ। तत्पश्चात सुख पक्षी पनि भन्दछ, म हजुरहरूलाई एक्लै जान दिँदिनँ, म पनि साथमा जान्छु, यहाँ एक्लै कसरी बस्नु म। अब लीला सुखले त्यसो भनेपछि राधा रानी भन्नुहुन्छ, हजुर गएर पृथ्वी मण्डलमा भगवान कृष्णको लीला गुणलाई विस्तार गर्नुहोस्, प्रचार गर्नुहोस्। और त्यही पक्षी सुखदेवको रूपमा संसारमा आएर भगवानको कथालाई प्रचार गर्नुभएको छ। बोलिए सुखदेव भगवानको आजको आनन्दको। सूतजी महाराज सुखदेवजीको बारेमा सुनाउँदै हुनुहुन्छ, अन्य भक्तहरूको प्रसङ्ग सुनाउनुहुन्छ, भक्तिको बारेमा सुनाउनुहुन्छ। परन्तु सज्जनवृन्द, भागवतको सार एक नै हो कि भगवत प्राप्ति। अच्छा, हजुरहरू यो कोटी होममा आउनुभएको छ, यहाँ आएर भगवानको प्राप्तिको लागि महिनौसम्म हजुरले कथा प्रवचन सुन्नुहुनेछ, हैन? केवल लक्ष्य, केवल भगवत प्राप्ति। परम पूज्य विजय कृष्णमूर्तिजी महाराजजीले यो कोटी होमको संकल्प किन गर्नुभयो? केवल भक्त र भगवानलाई मिलाउनको लागि।
हामीहरू भगवानको त्यो गुणबाट विमुख थियौँ, भगवानको कथाहरूबाट विमुख थियौँ, भगवानको चरित्रबाट विमुख थियौँ, जसले नेपालमा पनि यो दिव्य पण्डाल बनाएर सम्पूर्ण भक्तलाई एउटै एउटै ठाउँमा उपस्थित गराएर भगवानको लीला गुणानुवाद श्रवणपान गराइराख्नु भएको छ। र म निवेदन गर्छु हजुरहरू निरन्तर आउनुहोला, अझै ज्यादा सङ्ख्यामा। आज माताहरूको उपस्थित त खुब छ, लेकिन बाबाहरू पनि म बुझ्न सक्छु हजुरहरू आफ्नो काम होला, अफिस जानु पर्ला, अन्य काम होला, त्यसै कारण कम सङ्ख्यामा उपस्थित हुनुहुन्छ। तर लाभ उठाउनुहोस्, बार बार यो मौका मिल्नेवाला छैन। अहिले गण्डकी प्रदेशमा भइरहेको छ। उहाँको संकल्प नेपालको सबैवटा प्रदेशमा कोटी होम लगाउने संकल्प छ। अहिले पालो आएको छ गण्डकी प्रदेशको। हजुरहरूले धेरैभन्दा धेरै उपस्थिति दिएर धेरैभन्दा धेरै सङ्ख्यामा आएर यो कोटी होमलाई सफल बनाउनु पर्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी, ए बाबा बोल दो ना। सुखदेव जी महाराजको जन्म कथा श्री सूत जी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ कि प्रभु सुखदेवजीको बारेमा हामी जान्न चाहन्छौँ। तो एक बारको कुरा हो, कैलाशमा भगवान शंकर ध्यानमा बस्नु भएको छ, माता पार्वती आफ्नो काम गरिराख्नु भएको छ। त्यत्तिकैमा देवर्षि नारदजीको आगमन भयो। मैया पार्वतीलाई जब देवर्षि नारदजीले देख्नुभयो, प्रणाम गर्नुभयो। माता पार्वती भन्नुहुन्छ, नारदजी हजुर बहुत दिन बाद आउनुभयो, हजुर पहले तो जल्दी जल्दी छिटो छिटो आउनुहुन्थ्यो, अब बहुत समय पछि आउनुभयो। तत्पश्चात देवर्षि नारदजी महाराज भन्नुहुन्छ, मैया म आजकल गृहस्थीको घरमा जान्न। अब नारदजी महाराजले भन्नुभयो म गृहस्थीकोमा जाँदिन। माता पार्वती भन्नुहुन्छ किन नजानुहुन्छ? नारदजी भन्नुहुन्छ मैया गृहस्थीको घरमा धेरै झगडा हुन्छ। अच्छा, हजुरहरूको घरमा झगडा हुन्छ कि हुँदैन? हुँदैन। अब सबैजना बहुत राम्रो स्वभावको हुनुहुन्छ, त्यही भएर हुँदैन होला। लेकिन गृहस्थीको घरमा धेरै झगडा हुन्छ, सानो सानो कुरामा मनमुटाव हुन्छ, सानो सानो कुरामा रिस उठ्यो भने बोलचाल हुँदैन। माता पार्वती भन्नुहुन्छ हाम्रो घरमा यस्तो छैन। नारदजी भन्नुहुन्छ मैया कुनै न कुनै कुरामा त भगवानसँग हजुरको झगडा हुन्छ होला। तब नारदजी महाराज भन्नुहुन्छ कि भगवान मसँग सबै कुरा सेयर गर्नुहुन्छ, हर चिज बताउनुहुन्छ, त्यसै कारणले अहिलेसम्म हाम्रो झगडा भएको छैन। जुन घर परिवारमा मनको कुरा बताइन्छ, सेयर गरिन्छ, त्यहाँ झगडा हुँदैन। एक अर्कालाई सम्मान गरिन्छ, माया गरिन्छ, त्यहाँ झगडा हुँदैन। प्यार से बोलो।
राधे राधे।
मैया पार्वती भन्नुहुन्छ भगवान शंकर हर चिज मलाई बताउनुहुन्छ। भोले बाबा आफ्नो मनमा कुनै पनि कुरा लुकाउनु हुँदैन, त्यसै कारण हाम्रो घरमा कहिले झगडा हुँदैन। भगवान शंकर मलाई एकदम माया गर्नुहुन्छ। मैया पार्वती भन्नुहुन्छ यहाँसम्म भगवान आफ्नो गोप्य मन्त्र पनि मलाई बताउनुहुन्छ। अब नारदजी भन्नुहुन्छ अच्छा त्यसो भए भगवानको गलामा भएको मुण्डमाला कसको? अब मैया भन्नुहुन्छ यो त मलाई थाहा छैन, किनकि अहिलेसम्म मैले सोधेको छैन, त्यसै कारणले भगवानले नभन्नु भएको होला। माता पार्वतीलाई मनमा त लाग्यो यति ठुलो कुरा अहिलेसम्म भगवानले मलाई लुकाउनु भएको छ। नारदजीको अगाडि रिस उठेको जस्तो देखाउनु भएन। देखो आमाहरूको स्वभाव कस्तो हुन्छ भने आफूलाई रिस उठे पनि अर्काको अगाडि हामी देखाउँदैनौँ। समझदारको लक्षण हो, यो समझदारी हो। आफ्नो परिवारका मान्छेसँग रिस उठे पनि बाहिरका मान्छेसँग देखाउनु हुँदैन।
यदि हजुर आफ्नो घरको झगडालाई बाहिर खोलिदिनुहुन्छ भने हजुर मूर्खता गर्दै हुनुहुन्छ। आफ्नो घरको कुरालाई बाहिर प्रस्टाउनु हुँदैन। प्यार से बोलो। अब नारदजी महाराज त्यहाँबाट जानुहुन्छ, मैया भगवानलाई मेरो प्रणाम सुनाइदिनु होला, म त जाँदैछु। जानुभयो। थोरै देरपछि भगवान शङ्कर आउनुभएको, माता पार्वती कहीँ पनि हुनुहुन्न। बाहिर हेर्नुभयो, भित्र हेर्नुभयो, चारैतिर नदेखिसकेपछि माता पार्वतीजीलाई भगवान खोज्दै हुनुहुन्छ। मैया कोप भवनमा क्रोधित भएर बस्नुभएको छ, एकदम रिसाउनु भएको छ। मा पहिला पहिलाको समयमा रिसाउनको लागि अलग से भवन बनाइन्थ्यो, अलग एउटा रुम हुन्थ्यो जसलाई कोप भवन भनिन्थ्यो। अच्छा, यो किन भएको थियो हजुरलाई थाहा छ? अहिले पनि रिस उठ्यो भने एउटा अलग रुममा गएर बस्नुहोला, एउटा कोप भवन आफ्नो घरमा पनि छुट्टै बनाउनु होला। यसको पछाडि ठुलो कारण छ। कारण कस्तो छ? यदि हजुरहरू जहाँ गएर क्रोध गर्नुहुन्छ त्यहाँ नकारात्मकता फैलिन्छ। क्रोध एउटा तामसिक चिज हो, नकारात्मक चिज हो। आजकल त व्यक्तिहरू भोजन गर्दै हुन्छन् और समयमा त टाइम छैन, मोबाइल चलाउनबाट फुर्सद छैन। केवल भोजन गर्ने बेलामा डाइनिङ एरियामा नै भेट हुन्छ और त्यही कुरा हुन्छ, त्यही वार्ता हुन्छ, त्यही पुरी दिनभरिको कहानी त्यहीँ बताइन्छ। रिस उठेको बेला त्यही झगडा हुन्छ। त्यसै कारण हाम्रो साधु सन्तजनहरूले नियम बनाउनु भएको थियो, खाने बेलामा नबोल्नुहोस्। सुन्नु भएको छ? खाने बेलामा बोल्न हुँदैन। कारण यही हो, बोल्यो भने कुराकानी हुन्छ, कुराकानी बढ्यो भने झगडा हुन्छ, और जहाँ झगडा भयो त्यहाँ फिर नकारात्मकता हुन्छ, नेगेटिभ ऊर्जा हुन्छ। त्यसै कारण खाने बेलामा मौन रहनुहोस्। खाने एरियामा, भगवानको पूजा गर्ने ठाउँमा, शयन गर्ने ठाउँमा, हजुर अरू बेला बस्ने ठाउँमा रहेर झगडा नगर्नुहोस्। यदि खुब रिस उठेको छ भने एउटा अलग जग्गामा गएर रिसाउने, कराउने, चिल्लाउने, फेरि वापस आएर शान्तिले बस्ने, ताकि त्यो नकारात्मक ऊर्जा त्यहीँ होस्। प्यार से बोलो। त्यसै कारण पहिला पहिला कोप भवन अलगै बनाइन्थ्यो। अब माता पार्वती गएर अत्यन्त क्रोधमा बस्नुभएको छ। माता पार्वतीलाई जब भगवानले देख्नुभयो, भगवान सोध्नुहुन्छ, देवी हजुर किन रिसाउनु भएको छ? मैया भन्नुहुन्छ, मलाई हजुरसँग कुरा गर्नु छैन, हजुर जानुहोस्। भगवान शङ्कर भन्नुहुन्छ, देवी पहिले यो त बताउनुहोस् किन रिसाउनु भएको छ हजुर? जबसम्म मलाई थाहा पाउँदिन तबसम्म म कसरी मनाउँछु हजुरलाई? त्यसपछि भोले बाबा माता पार्वतीलाई भन्नुहुन्छ कि देवी हजुरलाई क्रोध किन आएको हो त्यसको कारण बताउनुहोस्। मैया भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभएको थियो म जीवनमा हर कुरा हजुरलाई बताउँछु भनेर। हजुर मेरो पतिदेव हुनुहुन्छ और हजुरले वचन दिनुभएको थियो, बताउनु भएको थियो हर चिज म हजुरलाई बताउँछु भनेर। तर यत्रो ठुलो चिज, ठुलो कुरा हजुरले मलाई लुकाउनु भएको छ। हजुरले त भन्नुभएको थियो कि आफ्नो गोप्य मन्त्र पनि बताउँछु, तर हजुरको गलामा जुन मुण्डमाला हो यो कसको मलाई थाहा छैन। यति ठुलो चिज लुकाउनु भएको छ। जब माताजीले भन्नुभयो त्यसपछि भोलेनाथ भन्नुहुन्छ, देवी म हजुरलाई केही पनि लुकाउँदिनँ, यो हजुरले सोध्नु भएको थिएन त्यही भएर नभनेको। यो मुण्डमाला हजुरकै शिर हो। माताजी बडा आश्चर्यचकित हुनुभयो, म यो कसरी सम्भव छ? जब म जीवित छु त मेरो शिरको माला कसरी भयो? भगवान भन्नुहुन्छ, हजुरको हर युगमा जन्म मृत्यु हुन्छ, हजुरको जन्म हुन्छ, मरण हुन्छ, र हजुरको यादमा म यो शिरको माला धारण गर्दछु। माता पार्वती भन्नुहुन्छ, त्यसो भए हजुरको मृत्यु हुँदैन? भोलेनाथ भन्नुहुन्छ कि देवीजी मैले अमर कथा सुनेको छु, त्यसै कारण मेरो मृत्यु हुँदैन। अब मैयाले जिद गर्नुभयो, प्रभु मलाई पनि त्यो अमर कथा सुन्न मन लागेको छ, म पनि अमर कथा सुन्न चाहन्छु। जब अमर कथाको लागि मैयाले जिद गर्नुभयो, तत्पश्चात भगवान भोलेनाथ भन्नुहुन्छ, देवी यहाँ बसेर अमर कथा सुन्न मिल्दैन। यदि कैलाशमा बसेर अमर कथा सुनाइयो भने भूत प्रेत सब कोही अमर हुन्छन्, है ना? प्यार से बोलो, थोड़ा आवाज निकालेर बोल्नुहोस् न। ए मेरी आमा, थोड़ा जोर से बोलो ना, फुल एनर्जी में बोल दो ना। अब भोले बाबा माता पार्वतीलाई लिएर अमरनाथ जानुभयो। अमरनाथ गइसकेपछि भगवान भन्नुहुन्छ, देवी यहाँ जति पनि पशु पक्षी छन् सबैलाई भगाइदिनुहोस्, ताकि कोही और जीव यो कथालाई नसुनोस्। अब मैयाले ताली बजाउनु भयो, समस्त पशु पक्षी भागे। एउटा छोटा सा सानो अन्डा थियो, सानो अन्डा थियो। मैयाले सोच्नुहुन्छ कि यो अन्डा कसरी कथा सुन्छ। और मैया जानुभयो, छोडिदिनु भयो। भगवान आसनमा बस्नुभएको छ। भगवान भोलेनाथको अगाडि माता पार्वती ठिक अगाडि बस्नुभएको छ। अब जब भगवानले भन्नुभयो, देवी बीच बीचमा ओम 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 हजुर उच्चारण गर्नुहोला, ताकि मलाई थाहा होस् हजुर कथा सुन्दै हुनुहुन्छ भनेर। मैयाले भन्नुभयो हस्। तत्पश्चात भोलेनाथ जयकारा लगाउनुहुन्छ, बोलिए भागवत भगवानको।
जय हो।
जब जयकारा लगाउनु भयो, जयकारको प्रभावले त्यो अन्डा फुट्यो और त्यहाँबाट सानो पक्षी प्रकट भयो, सुक पक्षी। त्यो पक्षी आएर आसनको पछाडि बसेर कथा सुन्दैछ, पछाडि बसेर पक्षीले कथा सुन्दैछ। अब बीचमा मैया पार्वतीलाई निद्रा लाग्यो, माताजी सुत्नुभयो। अब मैया पार्वती जब निदाउनु भयो, त्यसपछि पक्षीले विचार गर्दछ, अब मैयाजी त सुत्नुभयो, यदि उहाँले ओम ओम बोल्नु भएन भने भगवान कथा रोकिदिनुहुन्छ, सुनाउनुहुन्न, फेरि म कथाबाट वञ्चित हुनेछु, अब के गर्ने होला? हजुरहरूले देख्नु भएको होला, सुक पक्षी जुन हुन्छ नि, सुँगा, वो कसैको पनि भोइस कपी कर सकता है, है ना? हजुरले देख्नु भएको होला, उसलाई जे रटायो त्यो रटिदिन्छ। अब पक्षीले मैया पार्वतीको आवाजमा ओम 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 बीच बीचमा उच्चारण गरिरहेको छ। पुरा कथा भगवानले सुनाउनु भयो आँख बन्द गरेर। जब पुरा कथा भयो त्यसपछि भगवानले फेरि जयकार लगाउनु भयो, बोलिए भागवत भगवानको।
जय हो।
जब भोलेनाथले जयकार लगाउनु भयो त्यसपछि मैया जाग्नुभयो, निद खुल्यो। त्यसपछि माता पार्वतीजी भगवानलाई भन्नुहुन्छ, प्रभु अगाडि के भयो फेरि बताउनुहोस्। भगवान भन्नुहुन्छ, अगाडि के हुनु, कथा त पुरै भइसक्यो। प्यार से बोलो,
राधे राधे।
पुरै कथा भइसक्यो। मैया भन्नुहुन्छ, मैले त सुनेन, म त सुतेको थिएँ, निद्रा लागेको थियो। भगवान भन्नुहुन्छ, त्यसो भए ओम ओम उच्चारण कसले गरेको थियो? त्यत्तिकैमा पक्षी पछाडिबाट उडेर जान्छ। अब भगवान आफ्नो त्रिशूललाई लिएर पक्षीको पछाडि पछाडि दौड्नु भएको छ, भाग्नु भएको छ। पक्षी अगाडि, भगवान पछाडि। अब जब पक्षी पुग्यो, व्यासजीको धर्मपत्नी छतमा बसेर केश सुकाउँदै हुनुहुन्थ्यो और त्यही समयमा उहाँलाई निद्रा लाग्यो। धुपमा बसेपछि, घाममा बसेपछि आलस आउँछ, आलस आएपछि जमाई आउँछ। मैयाले जब मुख खोल्नुभयो, निद्रा लाग्यो और त्यही मुखको द्वारबाट पक्षी भित्र गयो, पेटमा, उदरमा प्रवेश गर्दछ। अब पक्षीले विचार गरे कि म त यहीँ बस्छु, यहीँ बसेर भगवानको नाम जप गर्छु, भजन गर्छु। अब भोलेनाथ क्रोधमा त्रिशूल लिएर उभिनु भएको छ, त्रिशूल हातमा लिएर उभिनु भएको छ। भगवान भन्नुहुन्छ, जब बाहिर आउँछ तुरन्त मारिदिनेछु, चोरी गरेर कथा सुन्ने, सज्जनवृन्द, सधैँभरि वक्ताको सन्मुख भएर कथा सुन्नुहोस्, किनकि अगाडि बसेर सुनेको कथा लाभदायक हुन्छ और पछाडि बसेर सुनेको कथा चोरीवाला हुन्छ। त्यही भएर कसैले चोरी गरेर त कथा सुन्नु हुँदैन। त्यसै भएर सधैँभरि अगाडि बसेर कथा सुन्नुपर्छ। प्यार से बोलो। अब जैसे श्री भोलेनाथ पहुँचे, भगवान शङ्कर हातमा त्रिशूल लिएर उभिनु भएको छ। सुखदेवजी भन्नुहुन्छ, भित्रबाट म आउँदिन बाहर, जति इन्तजार गर्नु छ गर्नुहोस्, म आउँदै आउँदैन। अब त्यत्तिकैमा व्यासजी महाराज आउनुभयो। व्यासजीले देख्नुभएको भोलेनाथले दर्शन दिनुभएको छ, यति समयपछि आउनुभयो, त्यही पनि यो क्रोधित मुद्रामा। व्यासजी भन्नुहुन्छ, प्रभु हजुर आउनु त भयो, तर किन रिसाउनु भएको, के कारण छ, किन रिसाउनु भएको छ? हातमा त्रिशूल लिएर यति क्रोधमा हजुर उभिनु भएको छ। व्यासजीले जब सोध्नुभयो, भगवानले पुरी कहानी बताउनु भयो। त्यसपछि व्यासजी भन्नुहुन्छ, प्रभु हजुरले कृपा गर्नु पर्यो, हजुरले भर्खरै मात्र भन्नुभयो अमर कथा पक्षीले सुन्यो, र हजुर स्वयं उस पक्षीलाई मारिदिनुहुन्छ भने अमर कथाको महिमा के नै रचला र, अमर कथाको महिमा के नै रहला र? हजुर नमार्नुहोस्, हजुर त कृपाको सागर हुनुहुन्छ, हजुर जानुहोस्, कैलाशमा जानुहोस्। खुब प्रार्थना क्या स्तुति किया। त्यसपछि भोले बाबा कैलाशमा जानुभयो। जब भोलेनाथ कैलाशमा प्रसन्न भएर जानुभयो, सज्जनवृन्द भोले बाबा अत्यन्त सरल हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, एक पलमा रिसाउनुहुन्छ, एक पलमा खुसाउनुहुन्छ। आशुतोष भगवान शङ्करलाई मनाउनको लागि धेरै साधन गर्न पर्दैन। प्यार से बोल दीजिए ना,
राधे राधे
थोड़ा मस्ती में बोलो ना। अब भोले बाबा जानुभयो। त्यसपछि यता सुखदेवजी माको गर्भबाट बाहिर आउनुभएको छैन। व्यासजी महाराज भन्नुहुन्छ, बेटा अब छिटो बाहिर आउनुहोस्। सुखदेवजी भन्नुहुन्छ, म आउँदिनँ, किनकि बाहिर आयो भने संसारको मायाले मलाई पक्रन्छ र मायाको कारण म भगवानबाट टाढा हुन्छु, भगवानबाट विमुख हुन्छु, संसारमा मलाई आउनु छैन। साक्षात भगवान सुखदेवजीलाई आएर भन्नुहुन्छ कि आप हजुर बाहिर आउनुहोस्, हजुरको माताजीलाई कष्ट भयो, केही बेरको लागि म आफ्नो मायाको प्रभावलाई बन्द गरिदिन्छु। जब स्वयं भगवानले भन्नुभयो, त्यसपछि सुखदेवजी महाराज 12 वर्षसम्म माको गर्भमा बसेर धरतीमा आउनुहुन्छ, अवतार लिनुहुन्छ। त्यही पक्षी नै सुखदेवको रूपमा अवतार लिनुहुन्छ। बोलिए सुखदेव भगवान की।